Everyone, namaste and welcome back to my YouTube channel है। सो तपाईहरुलाई स्वागत छ मेरो YouTube channel Anita healing गार्डनमा है। र आज चाहिँ मेरो गार्डनिङ भ्लग नभएर तपाईहरुको माझ चाहिँ मैले कुकिङ भ्लग लिएर चाहिँ आइरहेको छु। स्पेसली अब भनौँ न, हामी चाहिँ हाम्रो चाडपर्वको एकदमै नजिकै छौँ हैन। अब हाम्रो महान पर्व हामी दशैं चाहिँ अब not even अब एक हप्ता पनि छैन आउनको लागि है। सो यो एकदमै फेस्टिभ मुडमा छौँ हामी, फेस्टिभ भाइबमा छौँ है। र यो चाडपर्वको छेउछेउमा चाहिँ तपाईहरुको माझ चाहिँ मलाई हुन्छ नि यो सेलरोटीको रेसिपी लिएर फेरि हाजिर हुनु मन लागिरहेको छ आज पनि है। र हजुर, मेरो यो भ्लगको सुरुवात गर्नुभन्दा अगाडि तपाईहरु सम्पूर्ण हाम्रो विश्वभरि छरेर रहनुभएको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाबा, बाजे बोजू, काका काकी, हाम्रो छोराछोरीहरू, तपाईहरु सम्पूर्णमा म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट यो नेपाली वर्ष 2082 सालको शुभ दशैं अनि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहे है। र अब आजको चाहिँ मेरो रेसिपी हुनेछ यो हाम्रो रस आवरमा एकदमै छिट्टो तरिकाले एकदमै सिम्पल रेसिपी, एकदमै थोरै सरदमबाट चाहिँ हामीले सेलरोटी कसरी बनाउने। आज पनि ढिला नगरिकन मेरो सेलरोटीमा चाहिँ के के मैले हाल्नेछु, यसमा कस्तो कस्तो हर्ब्सहरू हुनेछ र यसलाई मैले कसरी पकाउने छु यो ब्लग मार्फत देखाउनेछु। यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। सेलरोटी पकाउनको लागि चाहिँ यहाँनिर मैले रेडी गरेको छु यो चाहिँ 7 कप AAA यो चाहिँ स्टिकी राइस है। यसलाई चाहिँ मैले हिजो बेलुकै भिजाएर मजाले पानीमा ढड्याएर पानी तारेर चाहिँ मैले यो बोलमा हालेको छु यहाँनिर। अनि त्यसपछिबाट चाहिँ यहाँनिर छ यो चाहिँ ब्राउन सुगर है। तपाईँले चाहिँ व्हाइट सुगर लिनुभए पनि हुन्छ, सेतो चिनी लिनुभए पनि हुन्छ, यो खैरो चिनी लिनुभए पनि हुन्छ है। अब यो चाहिँ तपाईँको स्वाद अनुसार तपाईँलाई कति हाल्नु मन लाग्छ, तपाईँले गुलियो कतिको खानुहुन्छ खानुहुन्न त्यही अनुसारले तपाईँले लगाउने है। अनि त्यसपछिबाट यहाँनिर छ हेर्नुहोस् त, यो चाहिँ मेथी है। मेथी चाहिँ मलाई यसपालि हुन्छ नि एकदमै अलिकति डिफ्रेन्ट फ्लेभरको खानु मन लागेर होइन, मैले चाहिँ प्रायः तपाईँको हुन्छ नि यो ल्वाङ सुकमेल तेजपत्ताको फ्लेभर मिक्स गरेर चाहिँ प्रायः मैले सेलरोटी बनाउने गरेको थिएँ। तर यसपालि चाहिँ मलाई एकदमै यो मेथी फ्लेभरको हुन्छ नि पक्का पहिला हाम्रो आमाहरूले बोजूले बनाउनु भएको सेलरोटी के हो, त्यस्तो खानु मन लागेर चाहिँ मैले यहाँनिर मेथीलाई भिजाएर यहाँनिर एकदमै सफ्ट बनाएर रेडी गरेको छु। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ बेकिङ पाउडर। अब बेकिङ पाउडर चाहिँ मैले यो सेलरोटीलाई अलिकति फुलाउनको लागि हो, किनभने म सेलरोटी पकाउने त्यस्तो प्रो मान्छेमा चाहिँ म गनिनँ होइन। अनि यहाँनिर छ यो चाहिँ घिउ है। यो घिउ चाहिँ मैले विशेष गरेर चाहिँ यो रोटीको दाउन रेडी गर्दाखेरि चाहिँ त्यही बेलामा मैले मिक्स गर्ने गरेको छु होइन। अनि पोल्दाखेरि चाहिँ मैले यहाँनिर यो नर्मल तेल, यो सनफ्लावर ओइलमा चाहिँ मैले चाहिँ पकाउने गरेको छु है। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ के भन्छ यो चौलिनी पानी है, यही यो स्टिकी राइसको। अनि त्यसपछिबाट चाहिँ यहाँनिर मैले रेडी गरेको छु मेरो यो ग्राइन्डर, यो चाहिँ मिक्सचर है, यो चाहिँ सेलरोटीको दाउन बनाउनको लागि। अनि त्यसपछिबाट यहाँनिर मैले रेडी गरेको छु सेलरोटी पकाउने भाँडा है। सो यो चाहिँ मेरो अल टाइम फेभरेट है, सजिलो भएको छ मेरो यो सेलरोटी पकाउनको लागि चाहिँ। अब सुरुमा चाहिँ मैले यो चामललाई मात्र पहिला पिस्दैछु होइन। अनि त्यसपछिबाटको यो अन्तिमको भागमा मात्र मैले चाहिँ यो घिउ अनि चिनी यो मेथी सबै लाएर चाहिँ मैले पिस्नेछु। सो अहिलेको लागि चाहिँ मात्र यो चामललाई मैले रेडी गर्दैछु है। सो अलिकति मैले आधाभन्दा थोरै भागसम्म मात्र लगाइरहेको छु है, पुरै यो हुन्छ नि एकदमै के भन्छ फुल हुने गरी लाउनु चाहिँ हुँदैन। सो अब यति गरिसके पछाडि चाहिँ सुरुमा पानी केही पनि नहालिकन यत्तिकै यसलाई चाहिँ सुरुमा यो पिन्दैछु होइन। अनि अलिकति मजाले आधी जस्तो आधा कल्चो पिनिसके पछाडि बल्ल यसमाथिबाट चाहिँ पानी लगाएर पिन्ने। अब चाहिँ यो अन्तिमको रहलपहल चामल हो। सो यसमा चाहिँ लास्टमा गएर चाहिँ मैले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ हाल्दैछु होइन। एगेन मैले भनिहालेँ अब चिनी चाहिँ जे स्वाद अनुसारको लगाउने है। अनि त्यसपछिबाट यहाँनिर छ यो मैले बेकिङ पाउडर चाहिँ नियरली अबाउट 1.5 टिस्पुन हालेको छु है। सो यसलाई चाहिँ मैले मात्र अराउन्ड 1 टिस्पुन जस्तो मात्र लगाएँ। अनि त्यसपछिबाट छ यहाँनिर यो मैले हिजो राति जस पानीमा ढलाएर रेडी गरेको यो चाहिँ मेथी, एगेन एकदमै धेरै नलगाउने है, यसको चाहिँ मैले आधाभन्दा थोरै मात्र लगाएको छु। अनि त्यसपछिबाट यहाँनिर छ यो घिउ है। सो यसलाई चाहिँ सबै लगाइदिने। अब चाहिँ यो सबैलाई चाहिँ मिक्स, हेर्नुहोस् त पिसिसके पछाडि चाहिँ यो मजाले अघि मैले यो चामल होइन, त्यसपछिबाट घिउ, चिनी अनि मेथी र साथमा चाहिँ मैले बेकिङ पाउडर लगाएर चाहिँ मिक्स गरेको थिएँ। त्यसपछिबाट चाहिँ पिसिएर चाहिँ यस्तो मजाले दाउन रेडी भइसकिसकेको छ होइन। र अरू मैले रेस्ट अफ यो चामललाई चाहिँ यहाँनिर पिनेर यहाँ रेडी गरिसकेको छु है। सो यसमा चाहिँ अब यो सबै मिक्स गरेको ब्याटरलाई चाहिँ यहाँनिर हालिदिने। तपाईहरुलाई मनपर्छ भने चाहिँ तपाईहरुले चाहिँ यो जुन दाउन बनाउँदाखेरि चाहिँ तपाईहरुले यसमा दुध पनि हाल्न सक्नुहुन्छ है। अब दुध लाउन सक्नुहुन्छ तपाईहरुले चाहिँ, अब यसमा चाहिँ बनाना हुन्छ नि, अब कोला पनि लगाउन सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ अब जस्तो खालको हुन्छ नि स्वाद अनुसार पछि तपाईहरुलाई सेलरोटी बनाउनु मन लाग्छ, जस्तो फ्लेभरको बनाउनु मन लाग्छ, पकाउनु मन लाग्छ, तपाईहरुले चाहिँ त्यही अनुसारले चाहिँ यसमा चाहिँ स्पाइसहरू मिक्स गर्न सक्नुहुन्छ है। मैले चाहिँ अलिकति बाक्लो खालको चाहिँ यहाँ ब्याटर रेडी गरेको छु, यहाँ तपाईहरुले देखिराख्नु भएको छ है। ल अब चाहिँ यहाँनिर ब्याटर रेडी भइसकिसक्यो। अब चाहिँ ओहो मेरो कराई तातिसकिसकेको छ भाइ। ल अब चाहिँ यहाँनिर तेल हालिदिने है। ल हौ आगो साह्रो तातेछ कि के हो। लु आजको मेरो पहिलो सेलरोटी। होइन सेलरोटी त क्या हाँस उठ्दो पो भयो त बा। ए काँडा चाहिँ मजाले उड्दैछ तर कुनै ठाउँ सानो के अरे कुनै ठाउँ मोटो, कुनै ठाउँ न्याप्टो च्याप्टो, के हो यस्तो। तर सुरु सुरुको अब सेलरोटी त यस्तै हुन्छ नि होइन, के गर्ने है। ल आजको पहिलो सेलरोटी पाक्यो, हेर्नुहोस् है, सानो न सानो अरे। अब बिस्तारै बिस्तारै अलिअलि राम्रो हुँदै जान्छ प्र्याक्टिस गरेपछि। ल यसलाई यता राखिदिन्छु। काँडा चाहिँ ठिक ठिकै उम्रेको छ है, खासै हुन्छ नि एकदमै त्यो झर्र परेको काँडा चाहिँ छैन है, तर पनि यतिको not bad है। अब चाहिँ बल्ल छोरा आइसकिसक्यो र यहाँनिर सजिलो भयो, उसले क्यामेरा समातिदिएछ है। रोटी त के भयो के भयो, ठुलो खालको बनाउँछु भनेको के साह्रो नभएको हौ। यत्रो ठुलो फन्को घुमाउँछु भन्छु कि यत्रै मात्र हुन्छ, हेर्नु नि के भएको होला है। ल काँडा चाहिँ मजाले उम्रेको छ। मेरो छोरालाई के भन्छ क्यामेरा होल्ड गर्न लगाएको नारायण ला हौ डऱ्यो हौ। आगो के भन्छ अलिक साह्रै आगो लागेछ हेर्नु न। ओ my God, डऱ्यो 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 डऱ्यो। Not to bad, बल्ल बल्ल आएर यत्रो भयो रोटी हेरे पकाउँदा पकाउँदा। ल अब एकदमै थोरै रोटी बनाउँदैछु। मैले चुप्प लागेर सेलरोटी हालेको त मलाई त दिक्क पो लाग्यो त बा, बोल्नु नपाएर। ल यो चाहिँ फेरि आगो चाहिँ एकदमै सानो भएछ है। ल कुनैमा चाहिँ बेसरी के भन्छ काँडा आउने, कुनैमा चाहिँ काँडै नआउने, लु त हौ। अब चाहिँ लगभग लगभग सकेको अवस्था, यति मात्र बाँकी छ है। अब छिटो छिटो पकाएर ब्याटर बनाउनु मात्र के भन्छ टाइम लाग्ने हो। ब्याटर बनाइसके पछाडि त स्वाइँ स्वाइँ पाक्छ एकैछिनमा। रोटी पकाउनु चाहिँ मलाई चाहिँ अल्छी लाग्दैन है, किनभने म मोटी छु नि त। म मोटीलाई खानु पनि अल्छी लाग्दैन अनि पकाउनु पनि अल्छी लाग्दैन के। आगो पुग्दा चाहिँ मजाले रोटी बनिन्छ, तर कतै चाहिँ ठुलो कतै चाहिँ सानो है। छिटै छिटै निकाल्दैछु कि मैले चाहिँ, किनभने यो फेरि कालै हुन्छ नि त डरेर।
फाइनली मैले चाहिँ सबै सेलरोटीहरू चाहिँ पोलिसकिसकेको छु है। अब 7 कप चामलको सेलरोटी हो नि त, सो एक्ज्याक्टली एकदमै धेरै त भएन, अब कतिवटा भयो त्यो पनि थाहा छैन है मलाई चाहिँ है। अब सधैँ चाहिँ मैले पकाएको सेलरोटी चाहिँ एकदमै काँडेदार हुन्थ्यो, तर अब यसपालि चाहिँ ठिकैको काँडा भएको छ है, खासै धेरै काँडा चाहिँ आएको छैन, एकदमै नरम सफ्ट खालको भएको छ। त्यही पनि होइन, यसो अब पाहुनापात आउँदाखेरि चाहिँ अब आफैले यसो सेलरोटी पकाएर दिँदाखेरि है अब रमाइलो लाग्छ चाडबाडको छेउछेउमा है, आफू पनि खाने अरूलाई पनि दिने है। यस्तो भएको छ सेलरोटी है, यी हेर्नुहोस् त है, एकदमै राम्रो एकदमै नरम खालको भएको छ त, हेर्नुहोस् त है। सो I hope तपाईँलाई पक्कै पनि मन पर्यो होला आजको मेरो रेसिपी है। एकदमै खँदिलो, एकदमै सफ्ट र साथमा अलिअलि यसरी होइन फुलेको पनि छ नि त यो सेलरोटीहरू। अनि अब खाँदा चाहिँ कस्तो रहेछ म तपाईँहरूलाई भन्छु ल। सो मेरो लागि एकदमै पर्फेक्ट छ है, एकदमै हुन्छ नि मजाको मेथी फ्लेभर आएको, नरम सफ्ट, खाँदाखेरि मिठो सेलरोटी भएको रहेछ है। सो आम सो ह्याप्पी है। डेफिनेटली मेरो घरमा पाहुना आउनु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि मन पराउनु हुनेछ मेरो सेलरोटी है, मैले पकाएको सेलरोटी है।
सो हजुर, आजको लागि तपाईँहरू माझ बिदा लिने बेला भइसकिसकेको छ है। सो फेरि पनि तपाईँहरू सम्पूर्णलाई यो आउँदै गरेको दसैँ तथा दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु है। र यो चाडपर्व जो जतिले मनाउँदै हुनुहुन्छ आफ्नो पुरा परिवारको साथमा, आफ्नो इष्टमित्रको साथमा एकदमै हर्षोल्लासको साथ मनाउनु होला भन्न चाहन्छु है। र यसपालिको मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ टिका चल्दैन योपालि होइन, मेरो घरमा अब टिका लाउन मिल्दैन र साथमा चाहिँ तिहार पनि मान्नु मिल्दैन। तर पनि यसरी अब हुन्छ नि आफ्नो आफन्तसँग भेटघाट र खानपिन चाहिँ अब यथावतै रहन्छ। सो हजुर, यति भन्दै तपाईँहरू माझ म बिदाउन चाहन्छु। सो यदि तपाईँलाई चाहिँ मेरो भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र साथमा एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। र तपाईँहरू देश परदेश जहाँ पनि हुनुहुन्छ होइन, आफ्नो परिवारसँग हुनुहुन्छ, आफ्नो परिवारविहीन हुनुहुन्छ, जे होस् यसो आफ्नो वरिपरिको इष्टमित्रसँग भेट गरेर चाहिँ थोरै समय भए पनि मिलेर एकदमै मजाले खानपिन गरेर चाहिँ दसैँलाई एकदमै सानो रूपमा भए पनि आफ्नो चाडपर्व हो मनाउनु होला भन्न चाहन्छु है। सो यस, यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.